यहाँको पार्टी 11औं महाधिवेशनको सन्निकट छ र अब नेतृत्व चयनको विषय नै यहाँको पार्टीभित्र एकदमै जोडतोडले चलिरहेको बेलामा एमाले जस्तो लोकतान्त्रिक पार्टी यो समाजको एउटा उपज अर्थात् यो नेपाली समाजले धेरै विश्वास र अपेक्षा गरेको पार्टीभित्र नेतृत्व चयनको विषयमा समाजले पनि त्यो खालको चाहना र चासो राखिरहेको छ। अब कस्तो नेतृत्व आउनुपर्छ यहाँको पार्टीमा?
अब हामी यति बेला 11औं राष्ट्रिय महाधिवेशनको लगभग लगभग हामी नजिक पुगेका छौँ र 2-3 दिनपछि मात्रै हाम्रो महाधिवेशन उद्घाटनको तयारी पुरा भइसकेको छ। यति बेला हामी खास गरिकन देशको विद्यमान परिस्थितिले जे खालको नेतृत्वको आवश्यकता महसुस गरेको छ त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ खास गरिकन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको निरन्तरतालाई आजको आवश्यकता चाहिँ के अरे महसुस गरिएको छ र त्यसैका आधारमा चाहिँ के अरे यो महाधिवेशनले उहाँलाई नेताको रूपमा अगाडि बढाउनु हुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर, जस्तै यहाँले भने जस्तै यो हुन त यहाँहरूको यो आन्तरिक पार्टी जीवनको कुरा हो, यहाँका महाधिवेशन प्रतिनिधिले चाहिँ गर्ने फैसला हो। तथापि चाहिँ अब ओली चाहिँ दुई दुई पटक चाहिँ पार्टीको अध्यक्ष भइसकेको व्यक्ति, चार पटक चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति फेरि एमालेमा दोहोरिँदाखेरि अब भोलिका दिनमा एमाले कसरी चाहिँ जनतासँग मत माग्न सक्छ? अर्थात् हिजोको एउटा भदौ 23-24 को एउटा घटना पनि छ। यी जम्मै कुराले पनि अब नेतृत्व परिवर्तन गरेर जानुपर्छ भनेर जसरी काङ्ग्रेसमा उठिरहेको छ, एमालेमा त्यो युवाहरूले आँट किन नगरेको छ?
त्यो आँट नगरेको भन्ने होइन, आवश्यकताले नेतृत्वको निर्माण हुने हो, आवश्यकताले नेतृत्वको परिवर्तन गरिने हो। आजको आवश्यकता केपी ओलीकै आवश्यकता हो र त्यस अर्थमा उहाँको ठाउँमा अर्को आएर त्यो आवश्यकतालाई पुरा गर्न सकिने अवस्था छैन। त्यस हुनाले एउटा परिस्थितिले निर्माण भएको नेता आज पनि मलाई त्यो परिस्थितिले आवश्यक ठानेको छ र त्यसर्थ उहाँको निरन्तरतालाई हामीले चाहिँ महसुस गरेका छौँ र सिङ्गो प्रतिनिधिहरूको भोइस पनि यही हो भन्ने मलाई लाग्छ। र केही एकाध साथीहरू, केही साथीहरू बोलिरहेका होलान् नेतृत्व परिवर्तन हुनुपर्छ। परिवर्तन भनेको त मान्छेको एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति ल्याउने कुरा ठुलो कुरो होइन, तर उसको चाहिँ योग्यता, क्षमता, उसले हासिल गरेको चाहिँ विचार, यी सबै कुरा चाहिँ युगको आवश्यकता हो। त्यसो हुनाले चाहिँ आजको आवश्यकता पनि केपी ओली नै हो। भदौ 23-24 को चाहिँ आन्दोलनको कुरा छ, त्यो नियोजित आन्दोलन थियो। केपी ओली अलोकप्रिय भएर, केपी ओलीले गलत गरेर, देश विरोधी काम गरेर, समाज विरोधी काम गरेर, जनविरोधी काम गरेर, भ्रष्टाचार गरेर उहाँलाई चाहिँ हटाइएको भन्ने खालको कुरा होइन। उहाँ जति पटक प्रधानमन्त्री हुनुभएको छ, यो मुलुकको हितको पक्षमा काम गर्नुभएको छ, यो मुलुकको परिवर्तनको पक्षमा काम गर्नुभएको छ, विकास र समृद्धिको ढोका खोल्नु भएको छ र त्यसो हुनाले देशको आवश्यकता आज पनि केपी ओली हो, विकास र समृद्धिको आवश्यकता केपी ओली नै हो। र एमालेको चाहिँ बलियो एमाले पार्टी निर्माण र यो समाज बदल्नका निम्ति पनि आज केपी ओलीको आवश्यकता छ भन्ने व्यापक मलाई हाम्रा चाहिँ महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ सोचाइ छ, बुझाइ छ र त्यही बुझाइको जगमा उहाँ फेरि पुनः तेस्रो पटक पनि उहाँको आवश्यकता पार्टीले महसुस गरेको हुनाले नै उहाँ चाहिँ अध्यक्षको उम्मेद्वार हुनुहुन्छ र उहाँलाई अध्यक्ष बनाइन्छ यो महाधिवेशनमा।
हजुर, जस्तै केपी ओली र चाहिँ अहिले जुन यहाँहरूको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ ईश्वर पोखरेल, राजनीतिक योगदानको हिसाबले, राजनीतिक योग्यताको हिसाबले, सक्षमताको हिसाबले र पार्टी जीवनमा चाहिँ थुप्रै खालका सङ्घर्षहरू झेलेको हिसाबले, राष्ट्रिय राजनीतिभित्रको एउटा चाहिँ स्थापित पात्रको हिसाबले पनि त ईश्वर पोखरेल चाहिँ पार्टीको अध्यक्ष हुँदैमा एमालेको उद्देश्य र लक्ष्यहरू अधुरा हुन्छन् भन्ने कुरा पनि नहोला नि सर?
त्यस्तो होइन, उहाँ अध्यक्ष हुन सक्नुहुन्छ, तर आजको आवश्यकता केपी ओलीलाई बलात् रूपमा मलाई हटाइहाल्नु पर्ने, बिदा दिइहाल्नु पर्ने त्यो परिस्थिति निर्माण नभएको र उहाँको आवश्यकता पार्टीभित्र कमजोर भएको र उहाँको चाहिँ अब चाहिँ पार्टीमा उहाँले चाहिँ जे जति योगदान दिनुभयो र त्योभन्दा बढ्ता उहाँबाट अपेक्षा छैन भन्ने खालको कुरा होइन। आज पनि उहाँको प्रति पार्टीको आशा छ, अपेक्षा छ, पार्टीलाई उहाँले योगदान दिन सक्नुहुन्छ, देशलाई योगदान दिन सक्नुहुन्छ, मुलुकको राष्ट्रिय स्वाधीनताको निम्ति उहाँ आवश्यक हुनुहुन्छ। जसरी मलाई लिपुलेक, लिम्पियाधुरा, कालापानीको प्रश्न छ, त्यसलाई अन्तर्राष्ट्रिय मञ्चमा समेत दृढताका साथ राख्न सक्ने एउटा क्यापेसिटी उहाँमा छ, उहाँले देखाउनु भयो र त्यो चाहिँ गुमेको हाम्रो भूभागको नक्सा उहाँले जारी गर्नुभयो, उहाँकै पालामा त्यो हिम्मत, त्यो हैसियत उहाँले राख्नुभयो। नाकाबन्दीको डटेर सामना गरेर तेस्रो मुलुकसम्म व्यापार तथा पारवहन सन्धि सम्झौता उहाँले गर्नुभयो, त्यो हैसियत राख्नुभयो। बीआरआई मार्फत मतलब कि मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि जानुपर्छ र संसारका अन्य मुलुकहरूसँग पनि जोड्नुपर्छ भनेर चाइनासँगको बीआरआई सम्झौता गर्नुभयो र यी यावत कुराहरूदेखि लिएर फेरि पनि यो मुलुकलाई चाहिँ के अरे विकास र समृद्धिको बाटोमा अगाडि लानुपर्ने र चाँडोभन्दा चाँडो विकासोन्मुख मुलुकबाट विकसित मुलुकमा यसलाई रूपान्तरण गर्नुपर्ने कुराको नेतृत्व चाहिँ केपी ओलीले गर्न सक्नुहुन्छ भन्ने आम जनताको पनि विश्वास हो, हाम्रो पनि विश्वास हो। जस्तो आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युले सिङ्गापुरमा 40 वर्ष शासन गरेका छन्।
हजुर
त्यहाँका जनताले तपाईँको आवश्यकता पुरा भयो, त्यहाँको पार्टीले तपाईँको आवश्यकता पुरा भयो, अब तपाईँ छोड्नुहोस् भनेर कसैले भन्नु भएन। उहाँ चाहिँ जीवनभर उहाँले पार्टी त्यहाँको सिङ्गापुरको समृद्धिका निम्ति, सिङ्गापुरको विकासका निम्ति दिनुभयो। त्यो मोडल, एउटा विकासको मोडल नयाँ ढङ्गले ल्याउनु भयो र 40 वर्ष लगातार उहाँले शासन गर्नुभयो। मलेसियामा महाथिर मोहम्मदले लामो समय शासन गर्नुभयो भने नेपालको सन्दर्भमा एकचोटि दुईचोटि, त्यो पनि एक कार्यकाल जोड्ने हो, 5चोटि 4चोटि जतिसुकै प्रधानमन्त्री भएको भए पनि ती सबै जोड्ने हो भने एक कार्यकाल पुग्छ होला। उहाँ 5 वर्षको निम्ति प्रधानमन्त्री बन्न सक्नु भएको होला। पटकको हिसाबले कति पटक हुनुभयो त्यो अलग विषय हो। त्यस कारणले गर्दाखेरि अझ पनि केपी ओलीको आवश्यकता हाम्रो मुलुकको निम्ति कमजोर भइसकेको स्थिति नभएको हुनाले आज पनि केपी ओली हाम्रो पार्टीको अध्यक्षको निम्ति आवश्यक पर्सनालिटी हो भन्ने हाम्रो ठहर हो र त्यही ठहरका आधारमा हामी अगाडि बढिरहेका छौँ।
हजुर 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 नरबहादुरज्यू, हजुर यहाँहरूको निष्कर्ष हो। हजुर, जस्तै यहाँले भने जस्तै अझै पनि ओलीको आवश्यकता छ भन्ने कुरा यहाँ जस्तै आम नेता कार्यकर्ताहरूको आफ्नो भावना र एउटा विचार होला होइन, तर जति जति पटक चाहिँ ओली प्रधानमन्त्री हुनुभयो त्यति त्यति पटक चाहिँ सङ्कट देखियो क्या सर। संसद दुई दुई पटक विघटन गरेर सर्वोच्चले चाहिँ परमादेशबाट उहाँको प्रधानमन्त्री पद चाहिँ होइन चढ गरिदियो। पछि फेरि जेएनजी आन्दोलनले उहाँले चाहिँ सत्तै छोडेर भाग्नु पर्यो कि भनेपछि धेरै पटक चाहिँ एउटा चाहिँ सङ्कट चाहिँ झेलिरहेको नेतालाई फेरि चाहिँ योग्य नेता हो भनेर बोकिराख्दाखेरि यो कति चाहिँ लोकतान्त्रिकरण हो भनेर भन्न सकियो
मतलब यसको निष्कर्ष उहाँले देश र जनता विरोधी कुनै काम गरेको प्रमाण छ? केही त्यस्तो देख्नु भएको छ? मिडियाले पनि सबै कुराहरूलाई हेर्न पर्छ। उहाँले देश विरोधी काम गर्नुभयो, त्यसर्थ उहाँको आवश्यकताको अन्त्य भयो भन्ने कुराको निष्कर्ष निकाल्नुपर्छ। त्यो होइन, कुनै षड्यन्त्र हुन्छ, षड्यन्त्रमूलक ढङ्गले देशलाई ध्वस्त गरियो हो के त्यो बेलाको आवश्यकता संसद विघटन गर्नुपर्ने अथवा मलाई के त्यो चाहिँ केपी ओलीलाई चाहिँ पदबाट पदच्युत गर्नुपर्ने, सिंहदरबार जलाउनु पर्ने, अनि राष्ट्रपति भवन जलाउनु पर्ने, सर्वोच्चमा आगो हाल्नु पर्ने, संसद भवन जलाउनु पर्ने, यही आवश्यकता थियो त्यो बेलाको? अनि केपी ओलीलाई हटाउन यिनै गर्नु पर्थ्यो? त्यसो भए यो गलत ढङ्गले गरिएको अतिरञ्जित मुलुकलाई ध्वस्त पार्नका निम्ति गरिएको षड्यन्त्र हो।
सर? यो त परिणाम मात्रै भयो क्या, कारण के थिए भन्ने कुरा हो सर।
यो षड्यन्त्रलाई हामी षड्यन्त्रका आधारमा बुझेका छौँ हामीले।
कारण छ नि सर, कारण। हजुर
त्योभन्दा पहिलाको सन्दर्भको सवाल के त भन्दा 2077 सालमा पुसमा संसद विघटन भयो र त्यो संसद विघटन हुँदाका बखत यो मुलुकमा लगभग लगभग सबैभन्दा ठुलो पार्टीले सत्ता चलाइरहेको थियो।
हजुर, पुस 5 गते। हजुर
अरू पार्टी मिलेर पनि सत्ता चलाउन सकिने त्यो चाहिँ गणपूरक सङ्ख्या पुग्दैन थियो। त्यसर्थ ठुलो पार्टीले संसद विघटनको माग गरिसकेपछि त्यो संसद एकपटक त्यसरी भयो। त्यसरी विघटन गर्न हुन्न भन्ने खालको कुरा भयो त्यो बेलामा। र दोस्रो कुरा धारा 76 अनुसार सरकार गठन भएको थियो पिरियडमा केपी ओलीले, उहाँले विश्वासको मत नपाएपछि त्यो स्वाभाविकै ढङ्गले त्यो विघटनको चाहिँ प्रक्रियामा थियो, त्यो पनि सर्वोच्च अदालतले मतलब केही पुनर्बहाली गर्यो, त्यसमा आपत्तिको विषय भएन।
हजुर हजुर
अहिलेको सन्दर्भमा विघटन गरिएको संसद भनेको त गैर सांसद र त्यो सरकारमा चाहिँ गैर निर्वाचित व्यक्ति, गैर सांसद, जब चाहिँ गैर सांसद त्यहाँ सरकारको प्रधानमन्त्री भएको छ, गैर निर्वाचित व्यक्ति प्रधानमन्त्री भएको छ, संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री भएको छ, संसदको समर्थन बिनाको व्यक्ति प्रधानमन्त्री भएको छ, त्यस्तो व्यक्तिले संसद त्यो आफू त्यो सदस्य नै रहेको संसदलाई विघटन गर्नका निम्ति सिफारिस गर्ने कुनै पनि संवैधानिक अधिकार छैन।
हजुर
तर संविधानको धारा उद्धृत गरेर प्रधानमन्त्री भएको स्थिति पनि छ।
हजुर हजुर सर, मैले यहाँनिर फेरि यहाँले रोकेँ सर, होइन सर?
त्यस अर्थमा यति बेला हामीले संविधान तह संसदको पुनर्बहाली हुनुपर्छ र यो संसद पुनर्बहाली हुनुपर्छ र संसदबाटै प्रधानमन्त्री चुनिनुपर्छ, संसदबाटै त्यो जे आन्दोलनका मागहरू थिए आन्दोलनका मागलाई पुरा गर्नका निम्ति के अरे यो संविधान संशोधन गरिनुपर्छ र त्यो बाटोबाट समाज समस्याको समाधान खोजिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
हजुर हजुर
त्यस आधारमा हामी चाहिँ के अरे अगाडि बढिरहेको स्थिति
हजुर। अब जस्तै यहाँहरूको पार्टी हुन त संसद पुनर्स्थापनाको मागले नै जोडले उठाइरहेको छ, तर चाहिँ सबै दलहरू चाहिँ चुनावी तयारीमा छन्।
हो।
काङ्ग्रेसले त कतिपय उम्मेदवारहरू पनि सिफारिस गरिरहेछ, अन्य पार्टीहरू पनि त्यो सक्रियता छ, एमाले पनि दल दर्ता त गरिसक्यो। तर पनि भोलि फागुन 21 मा निर्वाचन यदि यहाँहरूले भनेअनुसार हुँदैन भने पनि निर्वाचन हुने धेरै वातावरण बन्दै गएको छ। अब यहाँहरूको निर्वाचनमा जाँदाखेरि अब फेरि केपी ओलीलाई अघि सारेर यहाँहरू चाहिँ जनता कहाँ जानुहुन्छ?
हो, हामी केपी ओलीलाई नै, हामी मुलुकको समृद्धिको नेतृत्व केपी ओलीले गर्नुभएको छ, राष्ट्रिय स्वाधीनताको नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यस अर्थमा केपी ओलीको नेतृत्वमा हामी चुनावमा जान चाहन्छौँ।
यो मुलुकको समृद्धिको खाका केपी ओलीले कोर्नु भएको छ। हामीले चाहिँ के अरे जस्तो आज यो मुलुकलाई सुरुङ मार्गको युगमा पहिलो पटक सुरुङ मार्गको युगमा पुर्याउने कुराको नेतृत्व केपी ओलीले गर्नुभएको छ। अनि चाहिँ मुलुकका खानीहरूको चाहिँ उत्खनन गरेर मुलुकलाई समृद्धिको दिशामा लैजाने कुरा, जस्तो दैलेखको पेट्रोल खानीको कुरा, ग्यास खानीको कुरा, अनि यो धौबादी फलाम खानीको कुरा देखि लिएर यो चाहिँ तराई यो चाहिँ के अरे काठमाडौँ तराई फास्ट ट्र्याकको कुरादेखि लिएर चाहिँ तमाम विकास र समृद्धिसँग जोडिएका कामको नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यसो हुनाले चाहिँ उहाँको नेतृत्वमा फेरि पुनः हामी चुनावमा जानमा कुनै पनि आपत्ति छैन।
हजुर हजुर
जनताले अस्वीकृत गरेको व्यक्ति पनि होइन।
छैन। अन्तिममा नरबहादुर सर, अन्तिममा यहाँलाई जस्तै यहाँले भने जस्तै पक्का हो, दैलेखको पेट्रोल खानी उत्खनन कुरा, तपाईँ सुरुङ मार्ग बनाउने कुरा होइन, फलाम खानी खोज्ने कुरा होइन, चिनसँग चाहिँ यो पारमाणिक सन्धि गर्ने कुरा, धेरै कुरामा ओलीले गरेका छन् भन्ने कुरामा विवाद रहेन।
हो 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 हो
तर ओलीकै पालाका बेलामा तपाईँ भैरुवा विमानस्थल, पोखरा विमानस्थल निर्माण भएको कुरा पनि सत्य हो।
हो
तर त्यति बेला चाहिँ विमानस्थलहरू निर्माण हुँदाखेरि अहिले 8.5 अर्बको भ्रष्टाचार भएको काण्ड बाहिरिएको छ होइन। त्यति बेला यहाँको पार्टीको अध्यक्ष भने प्रधानमन्त्री हुनुहुन्थ्यो। यो यिनी चाहिँ यस्ता भ्रष्टाचारका काण्डहरूमा पनि जिम्मा लिने कि नलिने के सर? अब यो राम्रो कुरा मात्र लिने, समस्या नलिने होइन होला नि।
त्यो भ्रष्टाचार भएको छ भने प्रमाणित गर्नु पर्यो, कारवाही गर्नु पर्यो, हतगडी लाउनु पर्यो, जसलाई जहाँ राख्ने हो त्यहाँ राख्नु पर्यो।
हजुर
तथा तथ्यहीन ढङ्गले तथा नाम ढङ्ग तथा कथित आरोपहरू लगाउने कुरा यसको अर्थ हुँदैन।
हजुर
र त्यस कारणले गर्दाखेरि जसले भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारमा मुछिएका मान्छेहरूलाई खुला छोड्नु भएन। त्यो त्यस कारणले त अहिले यो सरकार पनि छ, यसले पनि छानबिन गरोस् र छानबिन गरेर प्रमाणित भएका दोषीहरूलाई उनीहरूलाई जहाँ पठाउनु पर्ने हो, जुन जेलमा पठाउनु पर्ने हो त्यहाँ पठाउनु पर्यो। यसरी मलाई फलानाले तथ्यहीन ढङ्गले आरोप मात्र लगाएर त हुँदैन। आज सामाजिक सञ्जालमा तथा नाम आरोपको वर्षा बाहेक अरू केही पनि छैन, पुष्टि हुने कुनै आधारहरू छैन।
हजुर
बिचमा लगायो कम्बोडियामा पैसा छ अरे केपी ओलीको, अरबौँ खरबौँ पैसा राखेको छ अरे भनेको छ। अनि कुन बैङ्कमा चाहिँ ल्याएर देश बनाए भएको नि?
भन्ने कुरा यिनी सबै धेरै कुराहरू चाहिँ हजुर हो।
अनि यो गिरिबन्धु टीको कुरा उठाएको छ, गिरिबन्धु टीमा दोषी ठहरे कारवाही गरे भएको नि त।
हजुर हजुर
अरू कुन कुन चिजमा मतलब के दोषी छन् ती चिजहरूको छानबिन गरेर कारवाही गरे भएको नि त। प्रमाणहरू तथ्यले पुष्टि गर्नु पर्यो नि।
हजुर हुन्छ।